मजाले चिज चाहिदिएको भए त्यहाँ होटलमा होटल म्यानेजमेन्ट गर्ने मान्छे थियो होला, हरेक त्यहाँ गार्ड थियो होला, 100 मोबाइल त नम्बर मोबाइलै खोसेर फालिदिएको, त्यतिसम्म अन्याय त पक्कै पनि गर्नुभएको थिएन होला नि त।
सामाजिक सञ्जालमा
100मा फोन आइदिएको पुलिस त आइहाल्थ्यो, आउँथ्यो नि त आउन।
आइहाल्थ्यो।
त्यो अब हरेक टिकटक खोल्यो त्यही टिकटक खोल्यो कि त्यही मात्रै आएर आउँछ, फेसबुक खोल्यो त्यही मात्रै आउँछ।
कलाकारिता क्षेत्रमा हुँदै गर्दा
म त 2-3 दिनसम्म म निदाइनँ त्यही समस्या हेर्दा हेर्दा, भयो भगवान् के भएको होला, अब के होला कसो होला। तर बिचबिचमा चाहिँ उहाँले कहिले आफै हामी गल्ती गरेका छैनौँ भन्ने, फेरि पछि आएर आफै गल्ती गरेका छौँ भन्ने, उहाँहरूकै कमजोरी हो, उहाँले आफैले दुःख पाउनुहुन्छ। किन के भन्छ, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्छन् नि, सबै आफ्नो ढङ्गले गरेर दुःख पाउनु भएको हो क्या। समीक्षाले न्याय पाउने भए, म रोइदिएर पलले न्याय पाउँदिने भए त म त रोइरहेको छु त होइन, फिल्म हेर्दै रोइरहेको छु।
फिल्म हेर्दै रुनुभयो
कहिले बहिनीको कहानीमा बहिनीको कुरा आउँदा रोएम्ला, मेरो आफ्नै बहिनी सम्झेर, कहिले पल साहको कहानीमा रोएम्ला, किनभने पल्ला मेरो आफ्नै दाइभाइ सम्झेर रोएम्ला होइन, किनभने रोइरहेको छु।
कहिले पल्साको।
तर म रोएर म न्याय पाउनु त होइन, हो नयाँ आयो कि केही आयो कि भन्ने हुन्छ, यसमा केही कुरा खुल्यो कि भन्ने हुन्छ। त्यसै कारणले गर्दा हेर्न मन लाग्छ, हेरिन्छ। अब कहिले अब 2-3 बज्छ, बिहान उठिसकेपछि पनि घरको काम भन्दा पनि अहिले त हेर्ने कामै त्यही भइरहेछ होइन। जोगिन त हामी आफ्नै घर परिवार, आफ्नै दाइभाइ, आफ्नै आमा बाउहरूले त अब आमा बाउले सासु ससुराले बुहारी मारेका घटनाहरू पनि देखिरहेछौँ होइन, श्रीमानले श्रीमती मारेका घटनाहरू पनि देखिरहेछौँ, साथीले साथी मारेका घटनाहरू पनि देखिरहेछौँ।
बालचन्द्र सर नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ खबर, आराम हुनुहुन्छ?
ठीक छ।
आज पल साहको फिल्म हेरेर भर्खर मात्र आउनु भएको छ, हामी सँगै बसेर फिल्म हेरेका थियौँ, धुरु धुरु रुनुभयो, किन सर?
ओ my God, हेर्नु भएको थियो?
हजुर सँगै थियौँ त।
तपाईँ पछिल्लो सिटमा हुनुहुन्थ्यो, तपाईँहरूको कुरा नै आइरहेको थिएँ।
हो आइरहेको थिएँ। तर हामी त्यस्तो छौँ कि छैन, तपाईँलाई कस्तो लाग्छ? किनभने लामो समय
होइन, यस्तो छ। अब कुनै पनि कुराहरू त कलाकार पनि सबै एकनासको हुनुहुन्न होइन, हाम्रै औँला त बराबर छैनन्। सबै युट्युबहरूमा कार्यक्रम चलाउने युट्युबरहरू पनि सबै एकनासको हुनुहुन्छ भन्ने हुँदैन होइन, सबै आफ्नो स्थानमा आफ्नो काम गरिराख्नु भएको छ, सबैलाई एकै ठाउँ दाँच्नै मिल्दैन।
है।
हो।
र पल साहको त्यो फिल्मले तपाईँलाई धुरु धुरु किन रुवायो सर? किनभने आँसु पुछ्दै हेर्दै गरिराख्नु भएको थियो।
अब त्यो कथाले छुन्छ होइन, कथाले छुन्छ। अब कथाले छोइसकेपछि आँसु त कसरी आउँछ भन्ने थाहै हुँदैन होइन। त्यो चाहिँ त अब बालचन्द्र कहाँनिर रो होला नि, किन रो होला नि भन्ने कुरा त मैले सबै कथा भन्दै पनि अब हेर्ने दर्शकहरूलाई फेरि नमजा लाग्न सक्छ नि त होइन। केही कुराहरू म आफैसँग पनि मेल खाए जस्तो लाग्यो होइन। अहिलेको पछिल्लो समयको यो हरेक अब जताकतै देखेको अनुसार पनि हामीलाई छोइरहेको छ नि त, हरेक कुराहरूले छोइरहेको छ। त्यसै कारणले गर्दाखेरि पनि वास्तविक त ओहो, अब यो फिल्म आउँदाखेरि आइरहन पनि अब आफ्नो घटना पनि त्यस्तो भइरहेको देख्दाखेरि कता पो मेल खाएको पो हो कि जस्तो पनि फिल भएर पनि अब मन भएन आँसु आएको हुनसक्छ।
आँसु आयो है। र त्यो फिल्म हेर्दै गर्दाखेरि जुन एउटा कलाकारिता जगतमा चाहिँ जुन पल साहको विषयमा चाहिँ जुन अहिले जुन फिल्म बनेको छ त्यो कथाले होइन, कलाकारिता जगत खास यसरी नै चलिराखेको जुन तपाईँलाई भान भएर तपाईँ रोइदिनु भयो नि त
त्यो त हामी धेरै कलाकारले भएको कुराहरू छन् त्यसभित्र होइन। अब एउटा विशेष गरेर अब मैले भन्दा पनि धेरैले हेरिसक्नु पनि भएको नै छ होइन। त्यहाँ विशेष गरेर फिल्ममा देखाएको कहानी नै कलाकार सम्बन्धित छ नि त, एउटा गायिकाको आधारित छ नि त। म आफै गायक भएको कारणले गर्दाखेरि मैले कति सङ्घर्ष गरेँ, कति दुःख गरेँ, कम्पनीसँग मैले कति बिन्ती बिसाएँ, कति होइन मैले गायक गीतहरूको आवाजहरू फालेर अरू अरू कलाकारहरूको आवाज आयो, मेरो आफ्नो नाम नआएर अरूकै नाम आउँदा त हरेक कुराहरू भएका पीडाहरू भोग्दाखेरि चाहिँ मन नदुख्ने भन्ने त कुरै हुँदैन नि, दुखिहाल्छ नि होइन। त आफू जो मान्छे रुन्छ नि वास्तविकता भएर मात्रै रुन्छ क्या, त्यत्तिकै आँसु कसैलाई पनि आउँदैन। विशेष गरेर मलाई बाहिरी कुराहरू भन्छ फिल्म हेरेर चाहिँ बढी मात्रामा आँसु आउँछ फेरि।
है।
मलाई विशेष गरेर आमा बच्चाहरूको कहानी र त आफूसँग मेल खाने कहानी भयो भने चाहिँ, आफ्नो क्षेत्रको कहानी भयो भने चाहिँ आँसु आउने हो।
आँसु आउँछ है। ल ठिक छ, पल साहको फिल्म हेरेर त आउनुभयो, अब विशेष गरी पल साहको फिल्म हेर्न चाहिँ नजानु भएका ती दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ?
अब यस्तो सबैलाई कर गर्न त सक्दिनँ होइन, मैले अब जानै पर्छ भन्ने चाहिँ होइन। तपाईँलाई एउटा कुरा त्यहाँ पूजा शर्मा पनि जोडिनु भएको छ पल साहसँगै होइन। विशेष गरेर उहाँहरूको दुइटाको मेन भूमिका भएको फिल्म हो, पूजा शर्माको फिल्म भए पनि मेन क्यारेक्टर चाहिँ पल शाहजीकै छ। त्यसभित्र कारणले गर्दाखेरि पनि हामीले सपोर्ट गर्नुपर्छ। एउटा उहाँको भित्र आन्तरिक कुरा के थियो, उहाँको व्यक्तिगत कुरा के थियो होइन, उहाँका के भए कसो भए भन्दा पनि हामीले एउटा हेर्ने भनेको कला हेर्ने हो नि त, क्षमता हेर्ने हो नि त। मान्छेको गल्ती त जसकोबाट पनि हुन्छ, मबाट हुन्छ, तपाईँबाट हुन्छ, हरेक व्यक्तिबाट।
हाम्रा नेता, प्रधानमन्त्री, जनता, जसको पनि कलाकार जसको पनि गल्ती हुन्छ होइन। गल्ती हरेक कुराहरू हिँड्ने बाटोमा हिँड्ने मान्छे लड्ने हो, हिँड्दैन हिँड्ने मान्छे कहिले पनि लड्दैन होइन। समस्या जोसँग नै आउँछ त्योसँग सामना गर्ने हो। हरेक मान्छेको गल्ती भयो होला, त्यो समस्यालाई समाधान हुँदैछ होइन। सकेसम्म राम्रो होस्, सबैले न्याय पाओस् होइन। हरेक कुराहरू गल्ती भन्दा नि जो अन्यायमा पऱ्यो त्यसको न्यायको पक्षमा होस् होइन, न्याय होस् भन्छु म।
त्यो भन्नुहुन्छ तपाईँ?
त्यसमाथि पनि त्यही हो, हेर्न त सकेसम्म चाहिँ एउटा धेरै समयपछि फिल्म लागेको छ नि त। कति अब हामी टुरिज्म क्षेत्रदेखि लिएर हामी कलाकार 2-3 वर्षको अवधिमा कति मारमा परिरहेका छौँ। उहाँहरू जस्तो उहाँले फिल्म चलाएर दर्शकले हेरेर कमाउने हो, हामी स्टेज पर्फर्मेन्स गरेर हरेक कुरा देश विदेश घुमेर कमाउने हो। न हामी देश विदेश घुम्न पाएका थियौँ र न उहाँहरूले फिल्म चलाउन पाउनु भएको थियो होइन। बल्ल आजबाट उहाँ नेपाली फिल्म लागिरहेको छ, सबैले हेरिदिनुहोस्। धेरै समय भएको छ नहेरेको, इन्जोय गर्नुहोस्, रुनुहोस्, हाँस्नुहोस्, हरेक कहानीहरू होइन, सबै कुरा मिश्रण छ। एउटा कुरा कलालाई सम्मान गरौँ होइन भन्न चाहन्छु विशेष गरेर म।
ल ठिक छ। विशेष गरी चाहिँ जुन लोकदोहोरी क्षेत्र होस्, फिल्मी क्षेत्र होस्, कलाकार भनेको सबै कलाकार नै हुन् होइन?
कलाकार नै हो एकदमै।
र चाहिँ यो कलाकारले एउटालाई जुन एउटा कलाकारलाई पर्दाखेरि अर्को कलाकारले सपोर्ट गर्ने बेलामा जुन पछिल्लो समयमा त कलाकार कलाकार बिच नै द्वन्द्वको सिर्जना भइराखेको छ, जुन एउटा कलाकारले अर्को कलाकारलाई मुद्दा हाल्ने र चाहिँ एउटा कलाकारले चाहिँ अर्को कलाकारको बदनाम गर्ने होइन, बदनाम हुने खालका कामहरू गर्ने यस्तो भइरहेको छ सर, यो विषयलाई चाहिँ के भन्नुहुन्छ?
अब यो विषयमा त उहाँहरूको अब आन्तरिक कुराहरू के थियो, के रेसिपी हुन्छ, के रेसिपीले गर्दाखेरि त्यसो गर्नुहुन्छ भनेको उहाँ आफैले आफैलाई गल्ती गर्दै हुनुहुन्छ जसले त्यो गर्दै हुनुहुन्छ होइन। म चाहिँ कसैलाई त्यस्तो गर्न पनि चाहन्न, मलाई पनि सकेसम्म गर्नुहुन्न जस्तो लाग्छ होइन। कसैले पनि त्यो कुरा पहिल्यै गर्नुपर्ने कुरा हुन्छ क्या त्यस्ता कुराहरू होइन। अब पछिल्लो पहिला भएका घटनालाई लिएर पछि एक वर्षपछि लिएर जोडेर 6 महिनापछि जोडेर त कुनै अर्थ छैन नि त। वास्तवमा भन्यो भने आफू अन्यायमा छु भने तुरुन्तै गर्नुपर्ने हुन्छ क्या त्यस्तो समस्याको समाधान। पछि आएर कसैले के भन्यो, घरकाले उल्काएर, समाजले उल्काएर, कुनै साथीले उल्काएर त्यस्ता घटनाहरू पछि ल्याउनुभन्दा त तुरुन्तै गरेको भएपछि अझै राम्रोसँग न्याय पाइन्थ्यो होला। धेरैको कतिलाई पललाई गर्नु भएको छ होइन, अहिलेको विषयमा ल्याउने भने कतिलाई दुर्गेशले गाली गर्नुभएको, दुर्गेशलाई गर्नुभएको छ, कतिलाई समीक्षालाई गर्नुभएको छ, कतिले सपोर्ट पनि गर्नुभएको छ। किनभने आफ्नो फ्यान, आफ्नो साथीभाइ त हरेक क्षेत्रमा छन् नि छन् त। तर त्यो गालीहरू खानुभन्दा पहिल्यै सचेत भएर यो चाहिँ मैले गर्नुहुन्न है भनेर पलजीले नि सोचिदिएको भए, समीक्षा पनि सोच्दा हरेक जो त्योभित्र जो जो हुनुहुन्छ नि सबैले हामी यो नराम्रो काम गर्दैछौँ, गर्नु हुँदैन, यो कुनै पनि व्यक्तिलाई सपोर्ट गरेर कुनै पनि व्यक्तिको यो ब्ल्याकमेल गर्नु राम्रो होइन भने चाहिँ पहिले सोचिदिएको भएपछि हुँदै हुन्थेन। कसैलाई पनि समाज सबै समस्यामा हुनुहुन्छ बिचरा, जो बिचरा जो जो मुछिनु भएको छ नि सबै समस्यामा हुनुहुन्छ।
होइन,
हामीलाई त कति टेन्सन छ होइन, हामीलाई त त्यो अब हरेक टिकटक खोल्यो त्यही टिकटक खोल्यो कि त्यही मात्रै आएर आउँछ, फेसबुक खोल्यो त्यही मात्रै आउँछ।
कलाकारिता क्षेत्रमा हुँदैन
म त 2-3 दिनसम्म म निदाइनँ त्यही समस्या हेर्दा हेर्दा, भयो भगवान् के भएको होला, अब के होला, कसो होला, स्ट्याटसहरू त्यही हेरोस्, हरेक कुरा देख्दा कति चिन्ता लाग्यो, उहाँहरूलाई कस्तो भयो होला क्या।
होइन,
म त्यही मात्रै सोचिरहेको हुन्छु अहिले पनि, कस्तो होला उहाँहरूलाई, कुन समस्यामा हुनुहुन्छ होला। म त झन् उहाँको कुराहरू सुनेर त म उहाँको इन्टरभ्यू सुन्दै युट्युबमा हेर्दै पनि रोइरहेको छु म त कहिले त, त्यतिसम्म मन रोइरहेको छ क्या हाम्रो होइन। एउटा कलाकारमाथि म भोलि त्यो समस्या मलाई नै पर्न सक्छ, हरेकलाई पर्न सक्छ नि त त्यो समस्या होइन। त्यसै कारणले गर्दाखेरि सकेसम्म यस्ता कुराहरू जहिले तपाईँ अन्यायमा पर्नुहुन्छ नि तुरन्तैको तुरन्तै तपाईँले न्याय माग्नुहोस्, अनि तपाईँलाई समाजले नै सपोर्ट गर्छ, हरेक संस्थाले नै सपोर्ट गर्छ, प्रहरीले सपोर्ट गर्छ, सबैले सपोर्ट।
सजिलो हुन्छ,
यत्रो समयसम्म के मैले पनि मलाई तपाईँले कुनै कुरामा ब्ल्याकमेल गर्नुभएको छ भने मैले तुरन्तै अर्का दिनै त्यो जानु एक्सन लिनुपर्छ क्या।
एक्सन लिने हो, एक्सन दिइहाल्ने
एक वर्ष पछाडि तैँले के खाने लुकाइस् त भन्ने जसले प्रश्न एउटा त्यहाँ उब्जिन्छ नि त, त्यो भन्न बाटो चाहिँ नपार्नुहोस् भन्न चाहन्छु म।
हो। ल ठिक छ सर। अब चाहिँ जुन एउटा तपाईँ लोकदोहोरी कलाकार होइन, लोकदोहोरी क्षेत्रबाट पनि तपाईँको चर्चा परिचर्चा निकै नै छ। यो कुरा गर्दै गर्दाखेरि दोहोरी च्याम्पियनबाट पनि सेकेन्ड विजेता, सँगसँगै पछिल्लो समयमा विशेष गरी चाहिँ जुन सम्धि सम्धिनाको जुन तपाईँको लाइभ दोहोरी छ त्योबाट पनि धेरै चर्चाहरू पाइराख्नु भएको छ। आज यतातिर भन्दाखेरि पनि विशेष गरी जुन एउटा कलाकारलाई पर्दाखेरि अर्को कलाकारले धेरै सपोर्ट गर्ने हाम्रो देश होइन, यो कारणले गर्दाखेरि पनि विशेष गरी दुवै कलाकारहरू तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, यतिखेर उहाँहरूलाई कस्तो भइरहेको होला भन्ने खालको कुरा पनि गर्नुभयो। यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा पल शाहलाई प्रहरी प्रधान कार्यालयले पनि खोज्नका लागि चाहिँ सबै ठाउँमा निर्देशन दिएको भनेर भर्खर मात्र समाचारहरू पनि आइरहेका छन् होइन। जुन चाहिँ यो विषयमा चाहिँ पल शाहले चाहिँ के गल्ती गर्नुभएको हो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन सर? एउटा जुन तपाईँ एउटा कलाकार भएको नाताले मैले एउटा सोधेँ,
होइन, अब गल्ती भन्दा पनि मैले उहाँ कसको गल्ती भनेर मलाई छुट्याउने अधिकारै छैन होइन।
होइन होइन, जुन तपाईँले सुनेका कुराहरू मध्येमा अहिले आएका समाचारहरू
यसो सुनेको कुरा यस्तो हुन्छ कि जसलाई बढी माया लाग्यो नि अब जसको म भरि डाइहार्ड फ्यान छु, जसको क्रेजी फ्यान छु, म त्यसलाई अलिकति भए पनि माया मैले देखाउन सक्छु होइन। तर चाहिँ किनभने लोकदोहोरी कलाकार हरेक त्यसभित्र मुख्य जो जो हुनुहुन्छ नि, उहाँ एउटा बहिनी, नाबालिका बहिनी हुनुहुन्छ, पलजी आफैमा एउटा बनिसकेको सेलिब्रेटी हुनुहुन्छ होइन, उहाँ सङ्घर्ष गरेको बहिनी हो, उहाँको भविष्य के होला, उहाँले धेरै उचाइमा पुगेको मान्छेलाई फेरि उहाँको स्तर पनि के होला, सबै समस्यामा हुनुहुन्छ नि हुन त होइन। त्यो भनेको त अब मैले यो गल्ती छ, यो पल साहजीको कमजोरी हो, समीक्षाको कमजोरी भन्दा मैले औँलाउनु भन्दा पनि त्यो विशेष गरेर त्यो एउटा जुन हाम्रो कानुन छ नि, कानुनले बोल्ने कुरा हो, कानुनले बोल्ने कुरा, प्रमाणले बोल्ने कुरा हो।
कानुनले बोल्ने कुरा हो।
जसको प्रमाणमा जसको बढी गल्ती देखिन्छ नि त्यसले नै हो सजाय पाउने त होइन।
जस्तै कलाकारिता क्षेत्रभित्र चाहिँ जस्तै सुटिङको क्रममा जुन कुनै स्त्रीसँग चाहिँ जुन कलाकार कलाकार बिचमै चाहिँ एउटा अनैतिक सम्बन्ध हुनु भनेको एउटा राम्रो कुरा त होइन, किनभने सारा दर्शकहरूमा छर्लङ्ग भइसकेको छ अहिले चाहिँ यस्तो यस्तो भयो भन्ने कुरा होइन। तपाईँलाई विश्वास छ यो चाहिँ अनैतिक सम्बन्ध भएको होला भन्ने तपाईँलाई विश्वास छ कि छैन सर?
होइन। अब यस्तो कि मलाई के लाग्छ भने म फेरि बोल्नभन्दा पहिला समीक्षाको सपोर्ट गर्ने मान्छेले मलाई गाली गर्न सक्नुहुन्छ, पलको सपोर्ट गर्ने मलाई गाली, म त आजभोलि कमेन्टसँग एकदम डराउँछु होइन।
जुन तपाईँ सुटिङ
अब किनभने पछिल्लो समयमा एउटा हामीले गाएका गीतहरूमा पनि हामी 1 घन्टाको 45 मिनट गीत गाइरहेको हुन्छौँ, एक टुक्का टिकटकमा काटेको आधारमा होइन मान्छेले स्ट्याटस राखिदिइराख्नु भएको हुन्छ, गाली गरिराख्नु भएको हुन्छ। हामी पनि त हाम्रो परिवार छ, हाम्रो समाज छ, फ्यामिली छ, छोरी छ, बुढी छ, हरेक कुराहरू छ, ससुराली छ, हरेक समाज छ नि त, हाम्रो पनि छ नि। हामी इज्जतै फालेर नाङ्गेर त हामी केही पनि काम गरेका छैनौँ नि त। एउटा विषयवस्तुमा आएर गीत गाउँदा हरेकको त्यही त गाली गर्नुहुन्छ भने चाहिँ त्यही भएर हरेक त्यो सानो सानो कुराहरू भन्दा नि पुरा हेर्नुहोस् क्या, पुरा कहानी हेर्नुहोस्, पुरा हेर्नुहोस्, त्यहाँ गरेका गल्तीहरू बल्ल युट्युबमा गएर पुरै भिडियो हेरिसकेपछि मात्रै कमेन्ट, पुरा भिडियो हेरेर कमेन्ट गर्ने दर्शक भनेको त कमै मात्र हुनुहुन्छ क्या, सबै टिकटकको आधारमा पेजको आधारमा मात्रै कमेन्ट गर्नुहुन्छ नि त। त्यसै कारणले गर्दा साह्रै मन दुख्छ क्या हामीलाई पनि होइन। अब
अनैतिक सम्बन्ध भयो जस्तो लाग्छ किन हजुरलाई?
यस्तो अनैतिक भनेर त एउटा मलाई के लाग्छ भने त्यति बुझ्ने भएको गायिका भइसकेपछि होइन, म एउटा अहिलेको जमानामा हाम्रै भान्जा भाइ बहिनीहरू त हामीले केही जिस्काउन लाग्यो भने हामीसँग रिसाउनुहुन्छ, झर्किनुहुन्छ, भातै खाइदिनुहुन्न नि त। मैले भान्जालाई स्कुल जाने बेलामा भान्जा तपाईँको गर्लफ्रेन्ड छ नि क्या हो भन्दा 4-5 पढ्ने मान्छेले भन्दाखेरि म रिसाएर भुरभुरेर मलाई त्यो आएको झोलाले हान्न खोज्नुहुन्छ होइन, भातै खाइदिनुहुन्न भनिसकेपछि पल हाम्रो बहिनी धेरै गीत गाइसकेको बहिनी, अब गाइसकेको बहिनी त्यति बेलै 100मा फोन हानिदिएको भए के हुन्थ्यो?
त्यतिखेर चिच्याइदिएको भए पनि हुन्थ्यो भन्ने कुरो आइरहेको छ सामाजिक सञ्जालमा।
यदि जबरजस्ती गर्नु थियो भने हुन्थ्यो त, हुन्थ्यो त, एक मजाले चिच्चाइदिएको भए त्यहाँ होटलमा होटल म्यानेजमेन्ट गर्ने मान्छे थियो होला, हरेक त्यहाँ गार्ड थियो होला, 100 मोबाइल त नम्बर मोबाइलै खोसेर फालिदिएको त्यतिसम्म अन्याय त पक्कै पनि गर्नुभएको थिएन होला नि त। 100मा फोन आइदिएको पुलिस त आइहाल्थ्यो, आउँथ्यो नि त आउन त होइन।
आइहाल्थ्यो, त्यति पनि नसके भए चिच्याइदिएको भए पनि हुन्थ्यो भनेर चाहिँ सामाजिक सञ्जालमा भनिराख्नु भएको छ।
चिच्चाइदिएको भए नि हुन्थ्यो, चिच्चाइदिएको। मैले त भन्छु नि, मैले त्यही भएर त्यो त गर्नु एक्सन त हामीले त यति बुझ्ने भइसकेका छौँ त, तुरन्त एक्सन ल्याइदिएको भएपछि त्यो एकदम राम्रो हुन्थ्यो।
राम्रो, त्यतिखेर सल्टिन्थ्यो।
न त समीक्षा बहिनी नराम्रो हुनुपर्थ्यो होइन, न त पलजीले समस्या भोग्नु पर्थ्यो होइन। उहाँहरूको एक एक वर्षमा सम्बन्ध के भयो कसो भयो केही थाहा भएन, तर बिचबिचमा चाहिँ उहाँले कहिले आफै हामी गल्ती गरेका छैनौँ भन्ने, फेरि पछि आएर आफै गल्ती गरेका छौँ भन्ने उहाँहरूकै कमजोरी हो। उहाँले आफैले दुःख पाउनुहुन्छ, किन के भन्छ, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्छन् नि, सबै आफ्नो ढङ्गले गरेर दुःख पाउनु भएको हो क्या। त्यही भएर समस्या आउनभन्दा अगाडि नै तुरन्तै प्रतिक्रिया जनाइयो र प्रतिकार गरियो भने न्याय पाइन्छ, समस्या पनि आउँदैन, हरेक कुराहरू राम्रो हुँदै जान्छ।
ठिक छ। समीक्षा अधिकारीले पनि धेरै लोकदोहोरी क्षेत्रमा गीत गाउनुभयो र चाहिँ मोडलिङ पनि गर्ने, जस्तै थोरै एकछिन जुन उहाँले चाहिँ धेरै गीत पनि गाउनुभयो, धेरै चलेका गीतहरू पनि छन्, मोडलिङ पनि गर्नुभयो, सँगसँगै एउटा नायक पल साह पनि पछिल्लो समयमा लोकदोहोरी गीतमा धेरै चर्चामा हुनुहुन्थ्यो।
गाउनु पछि उहाँहरूका धेरै चलेका गीतहरू दोहोरी नै छन्, धेरै खेल्नु भएको छ।
जुन चाहिँ दुवैजनाको यति कन्ट्रोभर्सी आउँदै गर्दाखेरि चाहिँ लोकदोहोरी क्षेत्रलाई चाहिँ कतिको असर गरेको छ? तपाईँ एउटा दोहोरी च्याम्पियनको सेकेन्ड विजेता हुनुहुन्छ, सँगसँगै अहिले जुन चाहिँ हाम्रो लाइभ दोहोरी कलाकार सङ्घ पनि खुलेको छ, त्यहाँ पनि तपाईँ केही पद होइन केही पदमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो सोधेँ, जुन चाहिँ लोकदोहोरी क्षेत्रलाई चाहिँ कतिको असर गरेको छ यो दुवैजनाको कन्ट्रोभर्सीले गर्दाखेरि
यसो हुन्छ, हामीभित्र कलाकार, हाम्रो यही लोकदोहोरी बचाइरहेका कलाकारहरू, एकदमै नाम कमाउनु भएका कलाकारहरूलाई समस्या पर्नुभयो त हामीलाई परे सरबहरू होइन। अब हामीलाई हेर्ने नजरहरू पनि केही अब जुन स्तरले हेर्नुहुन्थ्यो दर्शकहरूले, त्यसमा चाहिँ केही हामीलाई पो हो केही खोट लाउनुहुन्छ क्या हो, फल्ना कलाकार पनि यस्तै त हुन् भनेर भन्नुहुन्छ क्या भन्ने चाहिँ चिन्तामा चाहिँ छौँ हामी होइन। अब बुझ्नुहुन्छ होला जस्तो लाग्छ, किनभने समस्या जसलाई पनि आइपर्छ होइन। समस्या आइसकेपछि त्यसको न्याय पनि खोज्नै पर्यो। यो समस्या हो, यो समस्याको समाधान हुन्छ, अनि त्यस पछाडि फेरि हामीलाई हेर्ने नजर फरक हुन्छ होला जस्तो लाग्छ मलाई।
है? अब विशेष गरी कलाकारहरूले चाहिँ दुवैजनाको चाहिँ सत्य तथ्य छानबिन होस् अथवा चाहिँ यसरी चाहिँ जुन पीडित हो पीडितले न्याय पाउनुपर्छ र पीडकलाई चाहिँ सजाय हुनुपर्छ भन्ने खालको कुराकानी गर्दै गर्दाखेरि चाहिँ कलाकारको तर्फबाट तपाईँ एउटा कलाकारको हिसाबले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हो, त्यही हो, मैले त अघि नै भनिसकेको छु कुरा होइन। किनभने अब मैले बोल्न भन्दा पनि सबै पक्षहरू अहिले वकिलहरू हुनुहुन्छ, धेरै अब तपाईँको अदालत छ, कानुन छ, प्रहरी, हरेक कुराहरू बुझे, धेरै बुझेका त्यस केस सम्बन्धी भइरहेका घटनाहरू सबै कुराहरू प्रमाण, जसको प्रमाण बलियो हुन्छ, जसले प्रमाण राम्रो, जसको पक्षमा राम्रो प्रमाण जुट्छ उहाँले नै न्याय पाउनुहुन्छ। अब कानुनले बोलेका कुराहरू हामी कानुनभन्दा माथि हुन सक्दैनौँ। हामी जति कराए पनि, चिच्चाए पनि, रोए पनि, हामी पछारिए पनि, ज्यानै फाले पनि कानुनले नै हो गर्ने काम गर्ने त होइन। हामीले गरेर केही हुँदैन। यदि म रोइदिएर समीक्षाले न्याय पाउने भए, म रोइदिएर पलले न्याय पाउँदिने भए त म त रोइरहेको छु त होइन, फिल्म हेर्दै रोइरहेको छु।
फिल्म हेर्दै रहनुभयो
कहिले बहिनीको कहानीमा बहिनीको कुरा आउँदा रोएम्ला, मेरो आफ्नै बहिनी सम्झेर, कहिले पल्साको कहानीमा रोएम्ला, किनभने पल्ला मेरो आफ्नै दाइभाइ सम्झेर रोएम्ला होइन, किनभने रोइरहेको छु।
कहिले पल्सा?
तर म रोएर म न्याय पाउनु त होइन, घटना त भइसक्यो। त त्यो भनेको त कानुनले गर्ने कुरा हो, कानुनले गर्छ
ठिक छ। यति चर्चित कलाकार, यति जुन पछिल्लो समयमा लोकदोहोरी क्षेत्रमा यति धेरै चर्चा पाएको कलाकार बालचन्द्र बरालसँग यिनी कुरा त नगर्नुपर्ने, तर चाहिँ हामीहरू चाहिँ बाध्यताले गर्दाखेरि, किनभने एउटा कलाकारलाई पर्दाखेरि अर्को कलाकारको मनमा के लागेको होला भनेर धेरै दर्शक श्रोताहरूको चाहना भएको कारणले गर्दाखेरि पनि आज यो विषयमा हामीहरूले चाहिँ कुराकानी गर्दैछौँ।
लाग्छ।
र चाहिँ पछिल्लो समयमा यही विषयमा रहेर दुर्गेश थापा सँगसँगै अन्य धेरै पनि मुछिनु भएको छ होइन। र चाहिँ दुर्गेश थापाले कुनै दिन पल शाहसँगै दुवैजना हामी दुई भाइ हौँ भनेर एउटै बहिनीको हातबाट टिका लाउनु भएको मान्छे र चाहिँ धेरै मिल्ने साथी भनेको मान्छे र चाहिँ यति धेरै कुराकानी जुन अडियो रेकर्ड पनि सुन्नुभयो होला होइन, साथीले यस्तो गर्न सक्छ भन्ने तपाईँको मनमा लाग्छ कि लाग्दैन सर? जुन तपाईँका पनि धेरै साथीहरू छन्,
मलाई त खै म त एकदम चिन्तामा छु होइन त्यो विषयमा त। अब किन नसुन्नु, अब कहिले त कामै त्यति भएको छ।
अडियो सुन्नुभयो,
अब युट्युब खोल्यो कि हामीले गाएका दोहोरी हेर्नुभन्दा पनि त्यही सबै टिकटक खोलेर युट्युब खोलेर त्यही मात्रै आउँछ होइन, हेर्न मन लागिहाल्छ। फेरि टाइटल फरक फरक हुन्छ नि त, हो नयाँ आयो कि केही आयो कि भन्ने हुन्छ, यसमा केही कुरा खुल्यो कि भन्ने हुन्छ। त्यसै कारणले गर्दा हेर्न मन लाग्छ, हेरिन्छ। अब कहिले अब 2-3 बज्छ, बिहान उठिसकेपछि नि घरको कामभन्दा पनि अहिले त हेर्ने कामै त्यही भइरहेछ होइन। अब त्यसै कारणले गर्दाखेरि पनि हेरिरहेछौँ, सुनिरहेछौँ होइन हरेक कुराहरू। अब जोगिन त हामी आफ्नै घर परिवार, आफ्नै दाइ भाइ, आफ्नै आमा बाउहरूले त अब आमा बाउले सासु ससुराले बुहारी मारेका घटनाहरू पनि देखिरहेछौँ होइन, श्रीमानले श्रीमती मारेका घटनाहरू पनि देखिरहेछौँ, साथीले साथी मारेका घटनाहरू पनि देखिरहेछौँ। त्यो भएर आफ्नो व्यक्तित्व, आफ्नो त्यति बेला रिसको बेलामा मान्छेले के गर्छ भन्ने कुराहरू आफूले नै, मैले अघि नै भने नि, आफूले गल्ती गर्ने भनेको आफूलाई मारमा पर्ने कुरा हो होइन। अब जो मान्छेको विवेकसँग मेरो विवेकसँग तपाईँको विवेक मिल्छ भन्ने मेरो मनमा अर्कै हुनसक्छ होइन, मलाई मेरै सँगै हिँड्ने साथीले मेरै रिस गरिरहेको हुनसक्छ, मलाई थाहा नहुनसक्छ होइन। त्यो कुराहरू केही थाहा हुँदैन नि त। अहिले आएर सबैले बुझ्न पाउनु भएको छ, देख्न पाउनु भएको छ। अब त्यो हो, अब उहाँहरूको बिचमै केही थियो होला, त्यतिसम्म त पक्कै पनि सानो कुराले त गर्नु भएको छैन होला। त्यो कुराहरू पछि त्यही त होइन, त्यो कुरा सानो कुराले गर्नु भएको छैन होला, त्यो कुरा चाहिँ पछि आउँछ, हामी सबैले थाहा पाउन सक्छौँ।
भाइटिका लगाएको मान्छे हेर्नुहोस् त, आउँछ अझै अर्को अडियो आउँछ कि भन्ने तपाईँलाई शङ्का छ?
किन होइन अडियो भन्दा पनि अब उहाँहरू बोल्नु होला नि त, अदालतमा गएर त बोल्नुपर्छ नि त, सफाइ दिनुपर्छ नि त, पर्दैन त सफाइ दिनुपर्छ, हरेक कुराहरूको बारेमा डिफिनेसन त दिनैपर्छ। त्यति बेलै थाहा पाउला नि त अब के रहेछ कारण, के कारणले गर्नु भएको रहेछ के भएर, त्यति बेलै थाहा हुन्छ।
त्यो कुरा त्यतिखेर।
अब हामीले बोल्नभन्दा पनि होइन।
तर पल्सा चाहिँ तपाईँको जुन विशेष गरी मनमा चाहिँ के लाग्छ होला, पल्सा चाहिँ यतिखेर चाहिँ प्रहरीको सम्पर्कमा हुनुहुन्न भनेर धेरै समाचारहरू पनि आइरहेका छन् र चाहिँ प्रहरी प्रधान कार्यालयले पनि सबै तहका प्रहरी निकायमा चाहिँ विशेष गरी पल शाहलाई पक्रनका लागि चाहिँ निर्देशन दिइसकेको चाहिँ भर्खर मात्रै हामीहरूले समाचार जुन यो अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ भर्खर मात्र जुन समाचारहरू सार्वजनिक भएका छन्। पल शाह चाहिँ यतिखेर प्रहरीको सम्पर्कमा जानुपर्ने थियो अथवा चाहिँ उहाँ यसरी नै सम्पर्कविहीन भएर बस्नुपर्ने थियो? तपाईँको चाहिँ मनमा के लाग्छ एउटा कलाकारको हिसाबले?
होइन, उहाँहरू एक दिन तनावमा भएर होला होइन, अब जसलाई पनि तनाव भइहाल्छ है। अनि उहाँको कति दिनबाट मोबाइल चार्ज थिएन होला, कति दिनबाट उहाँहरूलाई खाना खानु भएको छैन होला, भाउ पो बेहोस भएर लड्नु भएको छ, के थाहा छ र, कसैले पनि देखाएको छैन होइन। भाउ पो उहाँ आत्महत्या गर्नेसम्म पो पुग्नु भएको छ, के थाहा हुन्छ, कसैलाई केही थाहा छ? थाहा छैन नि त, कसैको आँखाले देखाएको छैन। त्यत्तिकै हामी बोल्नै मिल्दैन। उहाँ पक्कै पनि यदि सन्चै राम्रै हुनुहुन्छ, सकुशल हुनुहुन्छ भने नेपालमै बस्ने त हो, विदेशमा भागेर जानै मिल्दैन। हेर्नु, जानै पर्छ सम्पर्कमा, ढिलो चाँडो जानुहुन्छ होला जस्तो लाग्छ। किन त के यस्तो हो, गल्ती गरे पनि जानुपर्छ, नगरे पनि जानुपर्छ क्या, दुवैको लागि जानुपर्छ नि त। नाम मुछिसकेपछि त अवश्य जानुपर्ने हुन्छ, जानुहुन्छ होला आशा गरौँ होइन। अब नगएर सुख पनि छैन, जानै पर्छ, कि त देशै छोड्नु पऱ्यो कि त मर्नै पऱ्यो, जानुपर्छ, जानु त पऱ्यो नि त होइन।
धेरै कलाकारिता जगतमा कलाकारहरूले दुःख व्यक्त गरेका छन्। जुन एउटा कलाकारलाई यसरी चाहिँ जुन कन्ट्रोभर्सीमा मुछिँदै गर्दाखेरि कलाकारिता जगतमा पनि जुन एउटा चाहिँ एकदमै दुःखको कुरो पनि हो। त्यो कारणले गर्दाखेरि आज बालचन्द्र सरलाई चाहिँ गीत गाउन मलाई चाहिँ गीत गाइदिनुहोस् भनेर भन्न मन लागेको छैन, किनभने धेरै कलाकारहरू दुःखी हुनुहुन्छ।
ए हो,
जुन एउटा कलाकारलाई पर्दाखेरि अर्को कलाकारलाई दुःख पक्कै पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि मैले सकेसम्म गीत गाइदिनुहोस् भनेर भन्न चाहिँ मनले मानिरहेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँको थोरै आफ्नो पर्सनल जुन आफ्नै च्यानलबाट आइरहेको सम्धि सम्धिनाको विषयमा पनि थोरै जाउँ। सम्धि सम्धिनाको गीत गाउँदै गर्दाखेरि पछिल्लो समयमा आएका केही जुन अनलाइन सञ्चार माध्यमहरूमा आएका ती समाचारहरू पनि हेर्नुभयो, त्यो समाचार माध्यमलाई चाहिँ कसरी बुझ्नुभयो हजुरले?
यस्तो लाग्छ मलाई त अब जुन कुराहरू बढी मात्रामा रुचाइन्छ नि, जुन कुराहरू बढी मात्रामा मन पराइन्छ होइन, मन पराइन्छ, दर्शकको नजरमा पर्छ नि, त्यहाँ चाहिँ विशेष गरेर अरू खोट लाउने कामहरू त औँलाइहाल्छन् जसले पनि होइन, नऔँलाउने कुरै हुँदैन के। जुन चिजको फेसन आउँछ नि त्यसमा कमी कमजोरी जसको पनि हुन्छ होइन। तपाईँको धेरै चिजको तपाईँ एउटा फ्याक्ट्रीबाट धेरै तपाईँ एउटा लगाएको कपडाहरू, तपाईँ खानेकुराहरू, प्रोडक्टहरू मन पराइदिनु भयो, रुचाइदिनु भयो होइन, अब भने त्यसमा चाहिँ धेरै उत्पादन गर्नुपर्ने हुन्छ नि त। त्यसमा त केही कुराहरू समस्याहरू केही कुरो निस्किने क्रममा बिग्रिन सक्छ, केही कुरो बाङ्गिन सक्छ, सबै चिज सरासर त्यही रूपमा उत्पादन हुन्छ भन्ने कुरा हुँदैन नि त। त्यसै कारणले गर्दा हामीले पनि केही कमी गल्ती कमजोरी गऱ्यौँ होला, नगरेको भन्ने कुरा रिसको बेलामा, एउटा सम्धि सम्धिसँग झगडा गर्ने बेलामा र छोरीलाई दुःख दिने हो त भन्दै झगडा गर्नु पर्यो।
तिमी भनेर झगडा गर्ने कुरो भएन,
एउटा छोरीमाथि छोरीले अन्यायमा परेको विषयमा अब कथामा गाउनु पर्दाखेरि मेरो छोरीलाई दुःख दिने मैले ज्वाइँलाई त राम्रो भनेर त कतै पनि भन्दिनँ नि त, मैले त मुखमा आए जति भनिहाल्छु नि होइन। तर चाहिँ समाजमा अपस्य गरेर गएर सुन्नै नमिल्ने भएको त दर्शकले मनै पराइदिनु हुन्थेन क्या, मनै पराउनु हुन्थेन।
त्यस्तो चाहिँ छैन। हो हो हो, कमेन्ट पनि धेरै नराम्रो आउँछ।
त्यो कुरामा कमेन्ट नराम्रो आउँथ्यो। तपाईँ गएर कमेन्ट हेर्न सक्नुहुन्छ त, तपाईँले एक थुक्का टिकटकमा आएको आधारमा मात्रै उहाँहरूले भन्नुभएको देख्नु भएको छ, मिलियन मिलियन गएको छ, टिकटकमा गएको छ र उहाँले त्यही आधारमा भन्नुभएको छ। तर पुरा भिडियो हेरिदिनुहोस्, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनुहोस्। पुरा भिडियोमा 2000, 2500, 3000 एउटा भिडियोमा कमेन्ट आउँदाखेरि कुनै हजारमा तपाईँको 100 मात्रै कमेन्ट नराम्रो आयो भने मैले बन्द गरिदिन्छु क्या, सम्झिँदा होइन। त्यसै कारणले गर्दाखेरि छैन त एक दुईवटा कमेन्ट त रिस गर्ने मान्छेले गरिहाल्छ नि, त्यो त सहनै पर्छ होइन, गर्नु परेन।
हो, पक्कै पनि सर, आजको लागि चाहिँ माफ गर्नु होला, किनभने एउटा लोकदोहोरी कलाकार भएर फिल्मी क्षेत्रका कलाकारहरू सँगसँगै जोडेर
अनि मलाई नै अप्ठ्यारो लागिरहेको थियो होइन। अब मलाई यो विषयमा नसोधिए हुन्थ्यो जस्तो लागेको थियो। अब नसोध्नुहोस्, तपाईँले सोध्नै पाउनुहुन्न भन्ने कुरा नै भएन, किनभने उहाँ पनि हाम्रो लोकदोहोरीमै खेल्नु भएको छ नि त।
जुन एउटा कलाकारको नाताले सोधेको
एउटा स्टार भए पनि धेरै चर्चित गीतहरू हामीले लाइभ दोहोरीमा गाइरहने गीतहरू, सुर्ती मार्दा मार्दै हरेक गीतहरू हामीले गाइरहेको गीतहरू उहाँले अभिनय गर्नुभएको गीत हो। किन उहाँ पनि मैले लोकदोहोरीभित्रै कलाकार मान्छु उहाँलाई पनि मैले होइन, किनभने हामीले गाएका लोकदोहोरीमा खेल्ने भनेको त हामी लोकदोहोरीसँगै सम्बन्धित कलाकार हो नि त, कलाकार कलाकार हो जो भए पनि होइन। त्यस कारणले सोधिदिनु भयो। अब केही उहाँको बारेमा नराम्रो बोल्या रहेछु, केही भन्या रहेछु भने पनि माफ गरिदिनु होला होइन। सकेसम्म मैले त्यस्तो बोले जस्तो चाहिँ लाग्दैन होइन।
हो, सही सत्य बोल्नु भएको छ।
जे लाग्छ मेरो मनमा जे लाग्छ म त्यही बोले मात्रै हो, केही भएको छ भने माफी चाहन्छु।
ल ठिक छ सर, आज चाहिँ गीत गाउनु मलाई चाहिँ जुन गीत गाइदिनुहोस् भनेर भन्न मन लागेन होइन, ठिक छ सर।
तपाईँले गीत गाउने जस्तो मुडमा गएर क्वेसनै गर्नु भएको छैन नि त होइन, त्यही कारणले गर्दा
आजका लागि चाहिँ विशेष गरी गीत चाहिँ गाउन मैले भनिनँ, तपाईँसँग अन्य धेरै कुराकानीहरू गर्न बाँकी छ, तपाईँको चाहिँ स्ट्रगलका पाना जोड्न बाँकी छ, विशेष गरी चाहिँ तपाईँको घर फ्यामिलीको बारेमा जोड्न बाँकी छ, धेरै कुराकानीहरू अझै आउन बाँकी नै छ, गर्न बाँकी नै छ।
होइन ठिक छ, ठिक छ, हुन्छ गरौँला नि।
आजका लागि चाहिँ विशेष गरी कलाकारिता जगतमा चाहिँ के कति चाहिँ जुन यो अहिले पछिल्लो समयको कन्ट्रोभर्सीले गर्दाखेरि कति कलाकारहरूले कति दुखी बनाएको छ भन्ने विषयमा आज यो भिडियो सामग्री तयार गऱ्यौँ होइन।
हो,
यसका लागि चाहिँ मेरो तर्फबाट पनि तपाईँलाई सोध्ने केही क्वेसनहरू चाहिँ गलत थिए भने त्यसका लागि चाहिँ माफ गर्नु होला भन्दै अहिलेका लागि चाहिँ छुट्टिन्छौँ। अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु। माया गरिदिनु भएको छ, माया गरिदिनुहोस् होइन। माया गर्ने क्रममा अब गर्ने काम गर्ने सिलसिलामा सब हामी पनि एउटा सिक्दै गरेको विद्यार्थी हो, हाम्रो पनि कति कमजोरी हुनसक्छ। बिताउनु त हामी एक दशक बिताइसक्यौँ, मैले यस क्षेत्रमा लागेको 13 वर्ष भइसक्यो होइन। अहिले आएर दर्शकले केही थोरै मलाई माया गर्दाखेरि सबैले रिस गर्नुपर्छ भन्ने पनि छैन होइन। त्यसै कारणले गर्दा ओहो धेरै वर्षपछि उहाँले राम्रो भइरहेछ, उहाँहरूको च्यानलमा माया, बालचन्द्र बरालको च्यानलमा माया गरिदिनु भएको छ, उहाँले गरेका कथा वस्तुहरूलाई दर्शकले रुचाइदिनु भएको छ भनेर सपोर्ट गरिदिनुहोस्। तर खुट्टा तान्ने परिदिनु नलाग्नुहोस्। एउटा कलाकार बन्नु भनेको त आफू बनेको बराबर सोच्नुपर्छ नि त। त्यसै कारणले गर्दा सकेसम्म म पछिल्लो समयमा जति मलाई रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ नि, यसमा तपाईँले नै फेरि मलाई दुखी बनाउनु भयो भने त म फेरि नेपालै छोड्नुपर्ने दिन आउँछ नि त होइन, अस्ताउनु पर्ने हुन्छ नि त। मैले काम गरिरहेको काममा कसैले फेरि कुनै भाँजो हाल्छ भने त म पक्कै पनि खुसी हुँदैन होइन। त्यसै कारणले गर्दाखेरि पनि आफूले गरेको काममा चाहिँ सकेसम्म सफलता मिलोस्, जसको मनमा पनि हुन्छ, तपाईँलाई हुन्छ, हरेक कलाकारलाई सबैलाई सफलतामा पुग्न मन लाग्छ होइन। पछिल्लो समयमा केही भए पनि अरू नभए पनि एउटा युट्युबले भए पनि एउटा बाँच्ने आधार बनाइदिनु भएको छ होइन। बाँच्न दिनुहोस्, नेपालमै केही गर्न दिनुहोस् होइन भन्न चाहन्छु म।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर हजुरलाई है।
Thank you so much.